र हामीले सिक्किममा अर्ग्यानिक फार्मिङ गऱ्यौँ। तपाईँहरू सबलाई आज जानकारी दिन चाहन्छु। यो अर्ग्यानिक स्टेट बनायौँ र यसलाई चाहिँ विश्वले स्वीकारेको छ र युनाइटेड नेसन अर्गनाइजेसनले Agriculture Future Policy Gold Award पनि सिक्किमलाई दिएको छ। ग्रिन टुरिज्म बढेर जान्छ, नेचर टुरिज्म बढेर जान्छ, हेल्थ टुरिज्म बढेर जान्छ, नेपाल अगाडि बढ्न सक्छ। त्यस कारणले त्यसरी तपाईँहरूले मेरो सुझाव मात्रै हो, गऱ्यो भनेदेखि सबभन्दा राम्रो हुन्छ। हामीले त्यही बेच्नुपर्छ। अनि नेपाललाई पनि अर्ग्यानिक फार्मिङ गर्नुपर्ने भन्ने लाग्छ मलाई। र नेपाललाई अर्ग्यानिक कन्ट्री बनाउनु हो भनेदेखि सबभन्दा पहिला नेपाल सरकारले chemical fertilizer, pesticide, insecticide, diclofenac poison, arsenic पोइजनहरू जति पनि खेतीपातीमा लगाइन्छ त्यसलाई चाहिँ ब्यान गर्नुपर्छ, ब्यान। अनि ब्यान गरेर चाहिँ अनि जनतालाई जसरी केमिकल फर्टिलाइजरमा सब्सिडी दिइन्छ या त सहायता गरिन्छ, त्यो सहायता यतापट्टि अर्ग्यानिक फार्मिङमा दियो भने त त्यसै हुने हो। अनि त्यसरी तपाईँहरूले सोच्नुभयो भने नेपाल विश्वकै पहिलो अर्ग्यानिक कन्ट्री हुनसक्छ। अर्ग्यानिक कन्ट्री हुनु बित्तिकै नेपाल विश्वको सबभन्दा मुख्य टुरिस्ट डेस्टिनेसन हुन्छ। वेलनेस टुरिज्म बढेर जान्छ, वेलनेस टुरिज्म बढेर जान्छ, ग्रिन टुरिज्म बढेर जान्छ, नेचर टुरिज्म बढेर जान्छ, हेल्थ टुरिज्म बढेर जान्छ, नेपाल अगाडि बढ्न सक्छ। त्यस कारणले त्यसरी तपाईँहरूले मेरो सुझाव मात्रै हो, मेरो तपाईँहरूलाई त्यति आउन गर्न चाहन्छु। अर्को कुरा त मैले 15 मिनट त बोलिहालेँ, लामो भाषण त भएर अब म नबोल्न पर्यो। र कुरा यही मैले तपाईँहरूलाई भने, तपाईँहरूले नेपाल बनाउनुहोस्, म तपाईँहरूको शुभचिन्तक। म पनि सिक्किम बनाउने काममा 25 वर्ष खटेँ। आज पनि सरकारमा छुइनँ, सरकार बाहिर बसेर सिक्किमको लागि यहाँ पनि बसेर कल्पना गर्दै थिएँ, सिक्किमलाई सोच्दै थिएँ, सिक्किमकै जनतालाई सोच्दै थिएँ। त्यसरी मानसिक रूपमा अहिले म सिक्किममै छु, तर शारीरिक रूपमा भौतिक रूपमा तपाईँहरूसँग छु। र आज यसरी हाम्रो राम्रो भेटघाट भयो र तपाईँहरू सबैले मलाई यत्रो धेरै सम्मान दिनुभयो, इज्जत दिनुभयो, माया दिनुभयो। म विदेशमा बसेर धेरै लामो मेरो देशको मैले काम गरेँ। सिक्किमे जनताले मलाई सिक्किम सेवा गर्ने मौका दिए। आज यहाँबाट पनि उहाँहरूलाई म बहुत बहुत धन्यवाद दिन चाहन्छु। र हामीले सिक्किममा अर्ग्यानिक फार्मिङ गऱ्यौँ। तपाईँहरू सबलाई आज जानकारी दिन चाहन्छु। यो अर्ग्यानिक स्टेट बनायौँ र यसलाई चाहिँ विश्वले स्वीकारेको छ र युनाइटेड नेसन अर्गनाइजेसनले Agriculture Future Policy Gold Award पनि सिक्किमलाई दिएको छ। र युएनओले मान्यता दिएको छ कि विश्वको एग्रिकल्चर पोलिसी कस्तो हुन्छ भन्दा सिक्किमको जस्तो हुनुपर्छ भन्ने मान्यता दिएको छ। र अनि यो काम पनि नेपाली भाषी नेपाली जातिको योगदान हो। त्यसकारणले हामीले अब यो अर्ग्यानिक जुन एउटा मिसन छ यसलाई सम्पूर्ण नेपालीहरूले यसलाई अघि बढाएर लानुपर्छ
त्यो कलेज टपर हो क्या सब दाहरूको लिन्छ, मैले लिन्छ मलाई भनिदिइहाल्छ।
र विश्वमै नेपाली जाति अर्ग्यानिक क्षेत्रमा गुरु बन्न सक्छ।
त्यहाँ जाँदैन, त्यो चक्रपात जाने हो क्या अहिले म।
त्यो ठुलो एउटा हाम्रो अगाडिपट्टि अवसर छ।
त्यो पनि चक्रपातै जान्छु।
त्यसको लागि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, नेपाललाई तपाईँले अर्ग्यानिक कन्ट्री बनाउनुहोस् अनि हामीबाट हुने सहयोग हामी गर्न पुरा तयार छौँ।
सुभाउलाई भेट्नु
म पनि तपाईँले बोलाउनु भयो भने अर्ग्यानिक विषयमा कहिले बोल्न लाउनु भयो भने त म आउँछु, बोलाउनुहोस् कहीँ पनि। म अस्ति दिल्लीमा पनि एउटा त्यो प्रोग्राम गएको, अहिले दुई तिन जग्गा म बाहिर जाँदैछु र त्यो पनि यहाँ पनि तपाईँले बोलाउनु भने आउँछु। कहीँ पनि कुनै प्रदेशले बोलायो भने पनि यहाँ म आउन तयार छु र त्यो तपाईँलाई मेरो वचन छ। र तपाईँहरू सबलाई आखिरमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
सारगर्भित मन्तव्यको लागि।